नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले विभिन्न देशका दन्त्य कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। तपाईसँग पनि केही कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ भन्दै लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो दन्त्य कथा रहेको छ सलगमको उपहार। धेरै समय पहिले दुई दाजुभाइ कुनै राजाको सेनामा नोकरी गर्थे। तिनीहरूमध्ये एक भाइ त धनी थियो, तर अर्को गरिबीको कारणले चिन्तित भएर बस्थ्यो। अन्तत आफ्नो गरिबीबाट थाकेर उसले नोकरी छोडेर खेती गर्न सुरु गर्यो। उसले निकै मेहनत गरेर आफ्नो खेत जोत्यो र त्यसमा सलगमको बिउ छर्यो। समय आएपछि उसको खेतमा सलगम उम्रिए। अन्य सबै सलगमहरू त सामान्य थिए, तर एक सलगम आकारमा बढ्दै गयो। मानिसहरू त्यस सलगमलाई सलगमहरूको राजा भन्न थाले। त्यस्तो सलगम त धरतीमा पहिले कहिले पनि देखेको थिएन। जसले त्यसलाई देख्थ्यो आश्चर्यचकित हुन्थ्यो। मानिसहरू त्यस सलगमलाई हेर्नको लागि दूर दूरका गाउँहरूबाट आउन थाले। त्यो सलगमलाई के गर्ने भनेर किसानले बुझ्न सकिरहेकै थिएन। त्यो सलगम कति धेरै ठूलो थियो भने त्यसलाई गोरु गाडामा राखेर मात्र कतै लान सकिन्थ्यो। किसान निकै सोचमा डुबिरहेको थियो। यति ठूलो सलगम उसँग हुनु उसको लागि फाइदाजनक छ या नोक्सानकारक भन्ने ऊ सोचिरहेको थियो। अन्त्यमा उसले सोच्यो, यो सलगमलाई बेच्नु ठिक छैन। यति धेरै आश्चर्य सलगम यदि आम सलगमहरूको भावमा बिक्री भयो भने त त्यसको कुनै फाइदा छैन। त्यसपछि कुनै एक मानिसले यति धेरै ठूलो सलगम लिने पनि छैन। यसलाई आफै खानु पनि ठिक छैन। यो सलगम राजालाई उपहार दिनु सबैभन्दा राम्रो हुनेछ। अवश्य पनि राजा खुसी भएर मलाई इनाममा कुनै राम्रो चिज दिनेछन्। यो सोचेर उसले सलगमलाई गाडीमा राख्यो। गाडीमा दुई गोरु नार्यो र त्यो सलगम राजालाई चढाउनका लागि महलतर्फ लाग्यो। एक दिनको यात्रापछि ऊ राजमहल पुग्यो। यो कस्तो अनौठो चिज ल्यायौ तिमीले मेरो लागि? राजाले त्यो सलगमलाई देखेर आश्चर्य मान्दै भने, मैले आजसम्म धेरै आश्चर्यजनक चिजहरू देखेको छु, तर यति धेरै ठूलो सलगम कहिले पनि देखिन। यसको बिउ तिमीले कहाँ पायौ? के यो तिम्रो खेतमा संयोगवश पैदा भयो? यो सलगम मेरो खेतमा कसरी पैदा भयो भन्ने कुरा म स्वयंलाई थाहा छैन हजुर। त्यसैले मैले यो सलगम तपाईलाई नै उपहारमा दिनु उचित सम्झिए। त्यस किसानले उत्तर दियो, म तपाईकै सेनामा सिपाही थिएँ श्रीमान, तर गरिबीबाट दिक्क भएर मैले नोकरी छोडेर खेती सुरु गरेँ। मेरो दाई पनि तपाईँको सेनामा छन्। उनी धेरै धनी छन् र उनलाई तपाईँले पनि चिन्नुहुन्छ होला। तर म त गरिब थिएँ, त्यसैले मलाई सबैले बिर्सिए। उसको दयनीय दशा देखेर राजाले उसलाई भने, तिमीले मलाई अचम्मको सलगमको उपहार दिएका छौ, त्यसैले म पनि तिमीलाई यस्तो उपहार दिनेछु जसबाट तिम्रो सारा गरिबी दूर हुनेछ। त्यसपछि राजाले उसलाई इनाममा बहुमूल्य गहनाहरू र जमिन दिए, जसबाट उसको गणना रातारात राज्यका छानिएका धनीहरूमा हुन थाल्यो। यहाँसम्म कि उसको दाई पनि उसको अगाडि हल्का भयो। उसले राजालाई सलगम उपहार दिएर रातारात धनी भयो भन्ने कुरा जब उसको दाईले थाहा पायो तब ऊ ईर्ष्याले जल्न थाल्यो। उसले पनि राजाबाट मूल्यवान उपहार लिने एक योजना बनायो। अघिल्लो दिन ऊ धेरै सुन र घोडा लिएर राजाकोमा पुग्यो। यसको बदला राजा उसलाई कैयौं गुणा सम्पत्ति दिनेछन् भन्ने आशा उसलाई थियो। ऊ सोचिरहेको थियो, यदि मेरो भाइ एक सलगमको बदला राज्यका सबैभन्दा धनीहरूमध्ये एक बन्न सक्छ भने यति धेरै मूल्यवान उपहारको बदला मैले धेरै सम्पत्ति किन पाउन सक्दिन? राजाले निकै खुसी हुँदै उसको उपहार स्वीकार गरे र उसलाई भने, मसँग पनि एक अनमोल उपहार छ जुन तिमीलाई अवश्य मनपर्नेछ। यति भनेर राजाले उसलाई त्यही सलगम दिए जुन उसको भाइले उनलाई दिएको थियो। ऊ आफ्नो निधारमा हान्दै सलगम लिएर घरतर्फ गयो। उसलाई आफ्नो भाग्यदेखि निकै रिस उठिरहेको थियो। ऊ उसलाई नै आफ्नो नोक्सानको जिम्मेवार सम्झिरहेको थियो। रिसमा उसले आफ्नै भाइलाई नै मार्ने फैसला गर्यो।
उसले केही बदमासहरूसँग मिलेर आफ्नो भाइको हत्या गर्ने योजना बनायो र आफ्नो भाइलाई गएर भन्यो, भाइ, मलाई एक हराएको खजानाको बारेमा थाहा भएको छ। आऊ हामी त्यो खजानालाई खनेर निकालौं, त्यसपछि हामी त्यसलाई आपसमा आधा आधा बाँडौँला। किसान भाइलाई त्यो सम्पत्तिको बारेमा कुनै चासो थिएन, तर आफ्नो दाइले कर गरेको हुनाले ऊ उसँगै गयो। बाटोमा उसको दाइसँग मिलेका बदमासहरूले उसलाई समाते र उसलाई एक बोरामा बाँधेर एक रुखमा झुन्ड्याउने तयारी गर्न थाले। त्यही क्षण किसान भाइले यो सबै उसको दाइले उसलाई मार्ने चाल गरेको हो भन्ने कुरा बुझ्यो। उसले ती बदमासहरूको पन्जाबाट छुट्ने निकै कोसिस गर्यो, तर सफल हुन सकेन। त्यही समय उसले टाढाबाट घोडाको चापको आवाज सुन्यो। कोही आएको आवाज सुनेर बदमासहरू डराए र त्यहाँबाट भागे। यो देखेर किसान भाइले जसरी पनि बोराबाट टाउको बाहिर निकाल्यो र मद्दतको लागि कराउन थाल्यो। केही क्षणमा नै त्यो घोडामा आइरहेको व्यक्ति रुखको नजिक आयो। ऊ एक विद्यार्थी थियो जो आफ्नो पढाइ सकेर घर फर्किरहेको थियो। रुखबाट कोही कराएको आवाज सुनेर उसले छक्क पर्दै माथि हेऱ्यो। रुखमाथि बोरामा झुन्डिरहेको मानिसलाई देखेर उसले सबै कुरा बुझ्यो। तुरुन्तै घोडाबाट ओर्लिएर किसानलाई रुखबाट तल ओह्राल्नमा मद्दत गर्यो। किसानलाई आफ्नो दाइको विश्वासघात देखेर निकै रिस उठिरहेको थियो। ऊ तुरुन्तै राजाको दरबारमा गयो र राजाको सामान्य सबै कुरा बयान गर्यो। राजाले तुरुन्तै दुष्ट दाइलाई कारागारमा हाले। त्यसपछि किसान भाइ आरामले हाँसीखुसी जीवन व्यतीत गर्न थाल्यो। यो रहेको थियो कथा सलगमको उपहार। लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक सेतो सर्प। धेरै समय पहिले एक राजा आफ्नो बुद्धिमत्ता र न्यायको लागि प्रसिद्ध थिए। राज्यको कुनै पनि कुरा उनीबाट लुक्दैनथ्यो। जसरी भए पनि समस्यालाई उनी एकै क्षणमा समाधान गरिदिन्थे। समस्या जतिसुकै विकट किन नहोस्, उनी दुधको दुध र पानीको पानी गरिदिन्थे। हावाले नै उनको राज्यमा हुने हर घटनाको खबर उनीसम्म पुर्याइदिन्छ जस्तो लाग्थ्यो। ती राजाको एक अनौठो आदत थियो। भोजन गरिसकेपछि जब उनको टेबल खाली गरिन्थ्यो र सबै नोकरहरू जान्थे, तब राजा आफ्नो एक विश्वासिलो नोकरसँग एक विशेष व्यञ्जन मगाउँथे। उनले त्यो व्यञ्जन नखाएको एक दिन पनि हुँदैनथ्यो। त्यो व्यञ्जन सधैँ एक ढक्कनले ढाकिएको हुन्थ्यो, जहाँसम्म त्यो नोकरलाई पनि त्यस ढक्कनभित्र के छ भन्ने कुरा थाहा हुँदैन थियो। राजा त्यो व्यञ्जन खानुभन्दा पहिले आफ्नो विश्वासपात्र नोकरलाई पनि त्यहाँबाट हटाउँथे। अवश्य पनि त्यस व्यञ्जनसँग कुनै गम्भीर रहस्य जोडिएको छ भन्ने कुरा नोकरलाई थाहा थियो। यो क्रम निकै लामो समयसम्म चलिरह्यो। नोकर दैनिक ढक्कन हटाएर त्यो व्यञ्जन हेर्ने बारेमा सोच्थ्यो, तर हेर्ने समयमा उसको हिम्मत हारेर जान्थ्यो। तर एक दिन उसले यस्तो गर्ने हिम्मत जुटाएरै छाड्यो। उसले पुरै सावधानीपूर्वक आफूलाई एक कोठामा बन्द गर्यो र डराउँदै डराउँदै त्यो व्यञ्जनको ढक्कन हटायो। त्यो व्यञ्जन एक सेतो सर्प थियो। व्यञ्जनको रूपमा एक सर्पलाई देखेर त्यो नोकर छक्क पर्यो। उसले पहिले कहिले पनि यस्तो व्यञ्जन देखेको थिएन। त्यसपछि उसले त्यस व्यञ्जनलाई थोरै चाख्ने निर्णय गर्यो। उसले त्यो सर्पको सानो टुक्रा काट्यो र त्यसलाई आफ्नो मुखमा राख्यो। यस्तो गर्ने बित्तिकै उसले झ्यालबाट बाहिर केही अनौठो आवाज सुन्यो। उसले झ्याल नजिक गएर ती आवाजहरूको रहस्य बुझ्ने फैसला गर्यो। त्यसपछि ऊ झ्यालमा उभिएर ती आवाजहरूलाई ध्यानपूर्वक सुन्न थाल्यो। त्यो आवाज दुई परेवाहरूको थियो, जसले एकअर्कालाई दिनभरिका सारा घटनाहरू बताइरहेका थिए। ती परेवाहरू दिनभरि खेत, आँगन, गाउँ र जंगलमा घुमिरहन्थे। यसै कारणले तिनीहरूलाई पुरै राज्यको हाल थाहा थियो। त्यो सेतो सर्पलाई खाएको हुनाले उसलाई पशुपक्षीको भाषा बुझ्ने शक्ति मिलेको थियो। पुरै दिन महलमा बसेर पनि पुरै राज्यको घटना राजालाई कसरी थाहा हुन्छ भन्ने कुरा पनि अब उसले बुझिसकेको थियो। संयोगवश त्यही दिन रानीको सबैभन्दा मूल्यवान औँठी हरायो। औँठी चोरेको शंका त्यही नोकरमाथि गरिन थालियो, किनभने त्यही एक नोकर थियो जसलाई पुरै महलमा स्वतन्त्रतापूर्वक घुम्न अनुमति मिलेको थियो। राजाले त्यस नोकरलाई बोलाएर भने, तिमी मात्रै छौ जो पुरै महलमा कुनै रोकावट बिना घुम्न सक्छौ। तिमी बाहेक अरू कसैले त्यो औँठी चोर्न सक्दैन। त्यही पनि म तिमीलाई एक दिनको समय दिन्छु। यदि तिमी यस समय चोरलाई पक्रिनमा सफल भएनौ भने म तिमीलाई नै चोर सम्झिनेछु र फाँसीमा झुन्ड्याइदिनेछु। त्यसपछि त त्यो नोकर धेरै डरायो। न त उसले त्यो औँठी आफूले चोरेको थियो र न चोर्नेवालाको विषयमा केही जान्दथ्यो। ऊ बिचरा चुपचाप आँगनमा गएर एक समस्याबाट कसरी छुटकारा पाउने भन्ने बारेमा सोचिरहेको थियो।
उसले केही पनि बुझ्न नसकेपछि महलको बाहिर गएर यताउति घुम्न थाल्यो। त्यही बेला उसको दृष्टि एक तलाउमा पौडिरहेका केही हाँसहरूमाथि पर्यो। सायद यी हाँसहरूबाट नै केही थाहा पाउन सकिन्छ कि भन्ने सोचेर ऊ हाँसहरू भएको ठाउँमा पुग्यो। ती हाँसहरू त्यस समय आपसमा केही कुरा गरिरहेका थिए। नोकर त्यहीँ उभिएर तिनीहरूको कुरा सुन्न थाल्यो। एक हाँसले भन्यो, मैले त आज निकै राम्रो खाना खाएँ, मज्जा आयो। त्यसपछि अर्को हाँसले भन्यो, मेरो भाग्य खराब भयो, म खाना खोजिरहेको थिएँ। यही समयमा एक सिकारी त्यहाँ आयो र मैले तुरुन्तै भाग्नु पर्यो। मैले रानीको झ्याल तल झरेको औँठीलाई खाना सम्झेर निले। मेरो पेट अहिलेसम्म दुखिरहेको छ। यति कुरा सुन्ने बित्तिकै उसले लम्किँदै त्यो हाँसलाई समात्यो र त्यसलाई महलको भान्सेकोमा लगेर भन्यो, हेर मैले कति राम्रो हाँस लिएर आएको छु, आज यसैलाई पका। मान्छे पनि त्यो मोटो र ताजा हाँसलाई देखेर खुसी भयो र भन्यो, यो हाँसले अवश्य पनि राजाको महलमा काट्यौँ भन्ने चाहन्छ होला, त्यसैले यो धेरै खाएर यति धेरै मोटो भएको छ। यति भन्दै भान्सेले त्यो हाँसलाई काट्यो। त्यही समयमा उसको दृष्टि हाँसको पेटमा रहेको औँठीमाथि पर्यो। ऊ तुरुन्तै नोकरलाई साथ लिएर राजाको सामुन्ने गयो र त्यो औँठी पेश गर्दै भन्यो, हजुर, यो औँठी मैले यो हाँसको पेटमा पाएको छु। अवश्य पनि यो औँठी रानी साहेबको औँलाबाट झरेको होला र यो हाँसले निलेको होला। नोकरको निर्दोषिता अब राजाको सामुन्ने सिद्ध भइसकेको थियो। उनले उसको पिठ्यूमा थाप मात्र मारेनन्, बरु उसलाई आफ्नो दरबारिया पनि बनाए। यो रहेको थियो दन्त्य कथा सेतो सर्प। लागौं अर्को कथातर्फ। कथाको शीर्षक पानी नपरे पनि घाम उब्जन्थ्यो। कुनै समय पानी पार्ने देवता खाद्यान्न लिएर स्वर्गबाट पृथ्वीमा आए। उनले नेपालमा बसोबास गर्न मन पराए। तुरुन्तै त्यहाँ उनी लोकप्रिय पनि भए। उनीप्रतिको भक्तिले गर्दा आदरपूर्वक उनलाई बुनदेव भनी बोलाउन थालियो। पछि उनी रातो मच्छिन्द्रनाथका नामले प्रख्यात भए। उनी सर्वदयालु अवलोकितेश्वर थिए। किसानहरूलाई धेरै अन्न उब्जाउनका लागि प्रोत्साहन दिनु नै उनको समर्पित धर्म सन्देश थियो। उनी कसैलाई भोकभोकै मरेको देख्न चाहँदैनथिए। उनको सरकारको विषय सबैलाई खाना पर्याप्त होस् र सबैले राम्ररी काम गर्न सकुन् भन्ने थियो। आफ्ना भक्तजनहरूसँग घुलमिल गर्न, दुःख सुख बाँड्न उनी सबैतिर घुम्थे। उनीसँग धेरै श्रोतागण थिए। कुनै पनि समस्या आइपर्न साथ उनी तुरुन्तै समाधान गर्दथे। उनले भगवान स्वयम्भूनाथको आशीर्वादबाट उच्च ज्ञान प्राप्त गरेका थिए। स्वयम्भूनाथ स्वयं बुद्धका प्रतिमूर्ति हुन्। त्यसैले बुनदेवको स्वयम्भूनाथप्रति ठूलो सम्मान थियो। मूल रूपमा भगवान स्वयम्भू नै आदिबुद्ध थिए। त्यसैले आफ्नो मातहतमा बौद्ध स्तवले गरेका काम कुरालाई समय समयमा अवलोकन गर्नु नै उनको सरकारको मुख्य विषय थियो। एकपटक उनले आफूले विश्वास गरेका व्यक्तिहरूले आफ्नो जागिरको काम पूरा उत्तरदायित्वका साथ समर्पित भएर वहन गरेका छन् कि छैनन् भनी पत्ता लगाउन खोजे। त्यसैकारण उनले आफूसँग काम गर्ने बौद्ध स्तवको एउटा सभा बोलाए। उनको जरुरी बोलावट भएकोले प्राय सबै त्यस सभामा उपस्थित थिए। बुनदेव मात्र अनुपस्थित थिए। उनले भगवान स्वयम्भू समक्ष एउटा खबर पठाउने व्यवस्था मिलाए। खबरमा किसानहरूलाई बढी अन्न उब्जाउनका लागि सहयोग गरिरहेकाले आफू ज्यादै व्यस्त भएको कुरा उल्लेख थियो। त्यसैकारण आफू सभामा उपस्थित हुन नसकेको बेहोरा पनि उनले उल्लेख गरेका थिए। उनलाई भेटेपछि स्वयम्भूनाथ अलिकति हच्किए। यसबाट स्वयम्भूलाई बुनदेवले अलि अपमान गरे जस्तो लाग्यो। त्यसैले उनले बुनदेवको मातहतमा पर्ने पाटन क्षेत्रमा पानी वर्षाउने काम बन्द गरिदिए। यस प्रकार स्वयम्भूले वर्षाका देवतालाई अन्नपात रोकिदिन आदेश जारी गरे। धान रोप्ने समय आयो, तर त्यहाँ पानी परेन। मानिसहरूलाई अनिकालको डर लाग्न थाल्यो। किसानहरू खेतमा थिए, तर कुनै काम गर्न पाएका थिएनन्। यता बुनदेवले धैर्य छोडेनन्। उनले तुरुन्तै मानिसहरूलाई पानी नपरे पनि धानको बिउ रोप्न लगाए। उनले चुनौतीपूर्ण कार्य प्रारम्भ गर्नु अघि एउटा पाको किसानलाई सम्झाइ बुझाइ गरे। पाका किसान सबैको मन जित्ने र सबैलाई आदर गर्ने प्रकृतिका थिए। बुनदेव आफ्ना कर्मचारीहरूसँगै खेततिर गए। खेतमा किसानहरू असह्य भएर कुनै काम नगरी बसिरहेका थिए। उनले एक एक गरी सबैलाई सम्झाउँदै भने, तिमीहरूले पानी नपरे पनि धान रोप्नु पर्दछ। उनको सल्लाहलाई किसानहरूले अनुसरण गरे। तिनीहरूले खेतमा काम गर्न थाले। पाटनमा त्यसको नतिजा अचम्म भयो। धानको बोट त्यति अग्लो हुन सकेन, तापनि दाना पुष्ट भएर आयो। यस घटनाले स्वयम्भूनाथ बुनदेवमा भक्तहरूको वास्तविक सेवा गर्ने ठूलो जाँगर रहेछ भन्ने कुरामा विश्वस्त भए। त्यसपछि स्वयम्भूनाथले बुनदेवको पूर्ण आदर गर्न थाले। यो रहेको थियो कथा पानी नपरे पनि धान उब्जन्थ्यो। संकलक ध्रुवकृष्ण दीप। लागौं आजको लागि अन्तिम दन्ते कथातर्फ। शीर्षक बुढो सुल्तान। संकलक सुमित्रा सिंह। एक किसानसँग बुढो सुल्तान नामको एक कुकुर थियो। बुढो भएको कारणले आफ्नो मालिकको लागि कुनै पनि काम गर्न सक्नु उसको लागि कठिन भएको थियो। एक दिन किसानले आफ्नी पत्नीलाई भन्यो, भोलि म सुल्तानलाई गोली ठोकिदिन्छु, अब ऊ हाम्रो कुनै कामको रहेन। किसानको कुरा सुनेर उसकी पत्नीले उसलाई भने, सुल्तानले यति धेरै वर्षसम्म हाम्रो वफादारीपूर्वक सेवा गरेको छ, उसलाई बसाएर खुवाउन सक्ने पैसा पनि त हामीसँग छैन। पत्नीको कुरा सुनेर किसानले भन्यो, त्यो बुढो जनावरले अब त एक मुसालाई पनि मार्न सक्दैन, त्यसैले उसलाई राख्नको के फाइदा? यदि उसले हाम्रो वफादारीपूर्वक सेवा गरेको छ भने हामीले उसलाई राम्रो खाना पनि त खुवाएका छौं। सुल्तान केही पर पल्टिएर आफ्नो मालिकको सबै कुराहरू सुनिरहेको थियो। आफ्नो मालिकको कुरा सुनेर उसलाई निकै दुःख लाग्यो। त्यही बेला उसलाई आफ्नो साथी ब्वासुको याद भयो। ब्वासुले अवश्य पनि मेरो मद्दत गर्नेछ। यस्तो सोचेर सुल्तानले ब्वासुकोमा गएर आफ्नो सारा दुःखहरू पोख्यो। चलाक ब्वासुले उसका सारा कुराहरू ध्यानपूर्वक सुन्यो र भन्यो, तिम्रो मालिक दैनिक आफ्नी पत्नी र बच्चालाई लिएर खेतमा जान्छ। दिउँसो ऊ बच्चालाई रुखको तल सुताउँछ। तिमीले के गर्नु भने भोलि तिमी यही रुखको नजिकै घाँसमा बच्चाको चौकीदारी गरिरहेझैँ गरी पल्टनु। म जंगलबाट आएर बच्चालाई लिएर भाग्नेछु। त्यसपछि तिमी मेरो पछाडि पछाडि जोडले दौडिनु। केही पर गएर म बच्चालाई छोडिदिनेछु। तिमी उसलाई लिएर आफ्नो मालिक भएतिर जानु। यसरी तिम्रो मालिक तिम्रो यो गुणबाट पग्लिनेछ र त्यसपछि कहिले पनि तिमीलाई गोली ठोक्ने या घरबाट निकाल्ने बारेमा सोच्ने पनि छैन। ब्वासोको तरिका सुल्तानलाई पनि मन पर्यो। अर्को दिन दुवै साथीले आफ्नो तरिकाको प्रयोग गरे। ब्वासोले आफ्नो छोरालाई लिएर भाग्दै गरेको पिताले देखेपछि ऊ जोड जोडले कराउन थाल्यो। उसकी पत्नी पनि कराउँदै ब्वासोको पछाडि पछाडि दौडिन थाली। त्यही बेला बुढो सुल्तान उठेर ब्वासो भागेतर्फ लम्कियो। त्यसपछि यस्तै भयो जस्तो ब्वासो र सुल्तानको बीच पहिले तय भएको थियो। केही क्षणमा नै बुढो सुल्तान बच्चालाई लिएर आफ्नो मालिक भएको ठाउँमा फर्केर आयो। बच्चा जस्ताको तस्तै फर्केको देखेर किसान र उसकी पत्नीको आँखाबाट आँसु बग्न थाल्यो। कृतज्ञ किसानले सुल्तानलाई थपथपाउँदै भन्यो, तैँले एकपटक फेरि आफ्नो वफादारी साबित गरिदिएको छस्। अब म तँलाई कुनै नोक्सान पुर्याउने छैन। त्यस दिनदेखि त सुल्तानको छक्का पल्टियो। अब ऊ मिठो मिठो खाना खान्थ्यो र दिनभरि आरामले पल्टिरहन्थ्यो। केही दिनपछि ब्वासो सुल्तानलाई भेट्न आयो र भन्यो, अब तिमीले मेरो लागि बदलामा केही गर्नुपर्नेछ। आज राति म तिम्रो मालिकको एक ठूलो भेडा लैजानेछु। म यस्तो हुन दिने छैन, सुल्तानले रिसाउँदै भन्यो। म जानी बुझी आफ्नो मालिकको नोक्सान कहिले पनि हुन दिने छैन। तिमीले आफ्नो यो विचार छाट्नुमा नै भलाइ छ। गुण नदेख्ने अवगुणी, ब्वासो करायो। मौका पर्दा मैले तेरो मद्दत गरे, तर त मेरो मद्दतबाट पछाडि हटेको छस्। आजदेखि तेरो र मेरो मित्रता समाप्त। यति भनेर ब्वासो त्यहाँबाट जान थाल्यो। जानु छ भने जा, सुल्तानले कराएर भन्यो, तर हाम्रो भेडा चोर्ने गल्ती नगर। तर ब्वासोले मानेन। त्यही राति ऊ भेडा चोर्न त्यहाँ आयो, तर सुल्तान त पहिलेदेखि नै सावधान थियो। उसले ब्वासोलाई त्यहाँबाट भगायो। ब्वासोले दौडिँदै भन्यो, हरामी, तैँले यसको सजाय अवश्य पाउनेछस्। अघिल्लो दिन ब्वासोले आफ्नो मित्र जंगली सुँगुरलाई सुल्तानलाई मार्नको लागि पठायो। खतरनाक जंगली सुँगुरले सुल्तानलाई धम्कायो, गुण नदेख्ने अवगुणी, जसले तेरो मद्दत गर्यो उसलाई तैँले धोका दिइस्। हिम्मत छ भने भोलि बेलुका जंगलमा आएर मेरो सामना गर। त्यसपछि त बुढो सुल्तान डरायो। सिधा लडाईँमा ऊ जंगली सुँगुरसँग लड्न सक्दैन भन्ने कुरा उसलाई थाहा थियो। उसको यस्तो कुनै बलियो साथी पनि थिएन जसको मद्दत उसले यस मामलामा जित हासिल गर्न सकोस्। त्यही बेला उसलाई आफ्नो साथी लङ्गडो बिरालोको याद आयो। ऊ अघिल्लो दिन त्यसलाई नै साथमा लिएर जंगली सुँगुरसँग लड्न गयो। लङ्गडो बिरालोको तीनवटा मात्र खुट्टा थिए र ऊ खोल्च्याङ खोल्च्याङ गर्दै पुच्छर उठाएर हिँडिरहेको थियो। ब्वासो आफ्नो साथी जंगली सुँगुरसँग पहिले नै निश्चित ठाउँमा पुगिसकेको थियो। तिनीहरूले टाढाबाट कुकुरसँग हिँडिरहेको लङ्गडो बिरालोलाई चिन्न सकेनन्। बिरालोको हावामा उठेको पुच्छरलाई उनीहरूले चक्कु सम्झिए। जब बिरालो खोल्च्याङ खोल्च्याङ गर्दै हिँड्थ्यो तब उनीहरू कुकुरले उनीहरूलाई हान्नको लागि ढुङ्गा उठाइरहेको छ भन्ने सोच्थे। यो देखेर जंगली सुँगुर र ब्वासो दुवै डराए।
जङ्गली सुँगुर दौडिएर गएर एक रुखको पछाडि लुक्यो, जबकि ब्वाँसो रुखको माथि चढ्यो। कुकुर लङ्गडो बिरालोलाई लिएर त्यहाँ पुगेपछि दुवै शत्रुहरूलाई त्यहाँबाट हराएको देखेर आश्चर्यमा पर्यो। तर जङ्गली सुँगुर रुखको पछाडि पुरै लुक्न सकेको थिएन। उसको एक कान बाहिरबाट देखिएको थियो। बिरालो सावधानीपूर्वक यताउता हेरिरहेको थियो। त्यही बेला जङ्गली सुँगुरले कान हल्लायो। गल्तीले बिरालोले सुँगुरको कानलाई मुसो ठान्यो र उसले उफ्रिँदै सुँगुरको कान जोडले टोक्यो। ऐया ऐया, सुँगुर कराउँदै त्यहाँबाट भाग्यो। मलाई किन मार्छौ? वास्तविक अपराधी त रुखमा बसेको छ। त्यसपछि बुढो सुल्तान र लङ्गडो बिरालो माथि हेरे, तर थुरथुर काप्दै ब्वाँसो रुखमा चढेको देखेर तिनीहरू जोड जोडले हाँस्न थाले। ब्वाँसो आफ्नो बेइज्जती देखेर निकै लज्जित भयो र सुल्तानलाई भन्यो, मलाई क्षमा गरिदेऊ मित्र, मैले तिमीलाई बुझ्न सकिनँ। सुल्तानले ब्वाँसोलाई क्षमा गरिदियो। तिनीहरू फेरि मित्र बने। यो रहेको थियो लोककथा बुढो सुल्तान, सङ्कलक सुमित्रा सिंह। यो सँगै आजको लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।